सबै सही हुन्थ्यो त ह्यारी मग्वायर अहिले इङ्ल्यान्डको विश्वकप स्क्वाडमा हुने थिए, तर सबै सही भएन। प्रशिक्षक थोमस टुखेलले उनलाई टिममै राखेनन्। मग्वायर अहिले उत्तर अमेरिकामा त छन्, तर इङ्ग्लिस टोलीसँग होइन। केही दिन अघि सामाजिक सञ्जालमा ठुलै हल्लाखल्ला भएको एक भिडियोमा त उनी न्युयोर्कमा विश्वकपको स्टिकर बेच्दै गरेको देखिन्छन्। मग्वायर जस्तै विश्वकपमा छुटेका अरू ग्लोबल स्टार को कहाँ के गर्दैछन् त? इङ्ल्यान्डका Phil Foden, Cole Palmer, Trent Alexander अर्नोल्डका साथै फ्रान्सका एडुआर्डो कामाभिङ्गा विश्वकप खेल्ने टिममा परेनन्। फिल फोडेन त अहिले लामो गर्मी बिदा मनाइरहेका छन्। टिममा नपरे पनि फोडेन इङ्ल्यान्डले विश्वकप जित्नेमा आफू विश्वस्त रहेको बताएका छन्। यता कोल पाल्मर पनि बिदा मनाउन मेडिटेरियन क्षेत्र पुगेका छन्। हालै उनी प्रसिद्ध ओबिच क्लबका मालिक बेन लाइकनरसँग अबिजामा आराम गर्दै गरेको अवस्थामा देखिएका थिए। मिडिया रिपोर्टका अनुसार ट्रेन्ट अलेक्जेन्डर अर्नोल्ड मड्रिडमै बसेर आराम, व्यक्तिगत प्रशिक्षण र नयाँ सिजनको तयारी गरिरहेका छन्। फ्रान्सका एडुआर्डो कामाभिङ्गाले भने हार्वर्ड बिजनेस स्कुल पढिरहेको पोस्ट सार्वजनिक गरेका छन्। उनले केही दिनको सिकाइ, सुनाइ र विकासको अनुभव भन्दै हार्वर्डमा पाएको अवसरका लागि कृतज्ञ रहेको बताएका छन्। पिएसजीका स्टार विङ्गर खिबिचा काभ्रास्ता खेलिया भने अहिले बिदा मनाउन होमटाउन जर्जियामा छन्। उनले सामाजिक सञ्जालमा त्यहाँको हिपहप ऱ्याप ब्याटलको कार्यक्रममा उपस्थित हुने जानकारी दिएका छन्। विश्वकपमा पोल्यान्ड छनौट नभएपछि star Barca player Robert Lewandowski अहिले परिवारसँग समय बिताइरहेका छन्। उनी श्रीमती अन्ना लेवान्डोस्कीसँग जिम सेसन र फेसन सोमा पनि देखिएका छन्। उनी ब्रान्ड प्रमोसनमा पनि व्यस्त देखिन्छन्। इटाली विश्वकपमा छनौट नभएपछि आक्रोशित बनेका डोनारुम्मा अहिले के गर्दैछन् भन्ने सार्वजनिक नै गरेका छैनन्। यता स्पेनका प्रशिक्षक डी ला फुएन्ताले टिममा राख्न नचाहेका डिफेन्डर डानी कार्भाजल भने दुवैतिर डुलिरहेका छन्। विश्वकपमा मिस भएका अर्जेन्टिनी फरवार्ड पाओलो डिब्ला परिवार र साथीभाइसँग बिदाया मनाइरहेको देखिन्छ। उनले गल्फ खेलेको र परिवारसँगको तस्बिर सार्वजनिक गरेका छन्। अर्जेन्टिनाकै युवा स्टार मास्तोन्तु ओनुले भने आफ्नो गतिविधि सार्वजनिक गरेका छैनन्। विश्वकप गुमाउने अन्य स्टार खेलाडीहरूमा Xavi Simons, Rodrigo, Eder Militao, Hugo Ekitike र सर्ज गन्याब्री जस्ता ग्लोबल स्टार पनि छन्। उनीहरू भने चोटको उपचारमा छन्। एसिएल इन्जुरीको उपचार गराइरहेका साइमन्स भने नेदरल्यान्ड्स र जापानको खेल हेर्न रङ्गशाला पुगेका थिए। एसिएलकै उपचारपछि रियाबमा रहेका ब्राजिलका रोड्रिगो सिनियर फुटबलरसँगै ब्रान्ड प्रमोसनमा व्यस्त छन्। यता मिलिटाओ बायाँ बाइसेपको उपचार गराइरहेका छन् भने इकिटेके र गन्याब्री खुट्टाको चोटको उपचारमा छन्। कान्तिपुर समाचारका लागि विनय ज्योति सापकोटा।